देवी प्रपन्नारतिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 असारको 21 गते मङ्गलबारको दिन, अहिले साँझको 4:30 बजिरहेको छ। आकाशमा बादल, अनि मैले मेरो हातको कलालाई एउटा गोमुख बनाउने, पानीको धारो झार्ने जुन सङ्कल्प र भावहरू थिए, यो श्री गौरीशङ्कर सङ्गम माता तीर्थधाम मन्दिर परिसर हो र त्यसै मन्दिर परिसरबाट यो सबै दृश्यहरू देखाइँदैछ। वैदिक सनातन धर्म संस्कृतिमा जुन प्रकारको देवालय र तीर्थहरू सङ्कल्प, त्यो हाम्रो लागि एउटा धार्मिक शैक्षिक वातावरणका लागि हो। र त्यहाँ जुन प्रकारका यी हस्तकलाहरू, ललित कलाहरू छन्, ती ललित कलाहरू जसरी एउटा शिशुलाई अक्षर चिनाउनका निमित्त त्यहाँ विविध अक्षरहरूका साथमा वस्तुहरूको नाम सङ्केत सहित चित्रहरू राखिने गरिन्छ र ती यथार्थमा ती पुस्तकहरूमा सङ्केत गरिएका फल, चाहे ती स्याउ, केरा, अनार, जे केही पनि किन नहुन्, तर एउटा भोको बालकले ती फलहरूको कुनै पनि सदुपयोग गर्न सक्दैन। केवल त्यो विषय वस्तुलाई जानकारी शिक्षा दिनका निमित्त प्रयोग गरिने गरिन्छ। त्यस्तै गरेर यी देवालय र तीर्थहरूमा जे जति पनि मूर्तिहरू र जे जति पनि हामीले हाम्रो वैदिक सनातन धर्म संस्कृति परम्परा अनुसार यी गौमातालाई सम्मान, यी तुलसी मातालाई सम्मान, यस्तै यस्तै यो परिसरमा मैले आफ्ना हस्तकलाहरू देखाउने प्रयासहरू गरिरहन्छु, किनकि मलाई त जीवनको अन्तिम सत्यता मृत्यु नै देखिरहेको छ र मैले गर्नुपर्ने कर्तव्य भनेको वैदिक सनातन धर्मलाई योगदान दिनु हो। यो गोर्खा राज्य नेपाललाई दैवी सिद्धिका साथमा उभिएर साथ दिनु हो। कवि र वीरहरूलाई सम्मान दिनु मेरो जीवनको एउटा त्यो उद्देश्य र धार पनि छ। त्यसैले त मैले यी दृश्य भिडियोहरू यहाँ बनाउने गर्छु। यो आज मैले यसलाई यसो हेरेको, प्रयोग गरेर देखेको कि यो कसरी कस्तो सुन्दर देखिन्छ भन्ने विषयलाई यहाँ मैले अध्ययन गरेँ र मलाई लाग्यो कि मेरो यो जुन कला छ, यो कला निकै नै राम्रोसँग आइरहेको छ। यथार्थमा मैले यो पानीको धारोलाई गोमुखबाट निकाल्ने प्रयास गर्दै थिएँ, तर मलाई मेरो वैदिक शास्त्रहरूमा गाईको मुख अशुद्ध हुने नाताले मैले फेरि गाईको त्यस स्थानबाट धारोलाई तलतर्फ एउटा नाली बनाइदिएँ र आखिर बग्न त त्यो मुखकै क्षेत्रबाट बगिरहेको छ, तर पनि शुद्धताको हिसाबले यो पानीलाई मुखबाट नभएर गौमुख त हो, तर पनि यो त्यसै प्रकारको विज्ञान साथ उभ्याइदिएको छु। र जोसँग कलाहरू हुन्छन्, ती कलाहरू हुनेहरू मानिसहरूको मन कस्तो हुन्छ र त्यो भाव र भावनाहरूलाई उनीहरूले कसरी व्यक्त गर्छन्, यो विषयलाई अनुभव गर्दै मैले यहाँ यी दृश्यहरू आज देखाइरहेको छु। मात्र असारको 19 गते मैले यसलाई सुरु गरेँ, 20 गते व्हाइट लगाइदिएँ र 21 गते सिङहरूमा कालो लगाउँदै अहिले मैले यो फोटो दृश्य तपाईँहरूसम्म पुर्याइरहेको छु। र मलाई कस्तो लाग्छ भने कि देवालय र तीर्थहरू त्यो पनि अग्नि साक्षी राखेर सङ्कल्प गरिएका, त्यो पनि एउटा सामाजिक सम्पत्तिको रूपमा रहेको, त्यस सामाजिक सम्पत्तिलाई मैले संरक्षण गरिदिनुपर्छ र त्यस सामाजिक सम्पत्तिबाट यो समाजले लाभ लिन सक्छ भने अनुशासित भएर शिक्षाको बाटोमा उभिएर लाभ लिन सकोस्, ताकि उसले देवालय र तीर्थहरूमा दोषहरू पनि हुने गर्छन्, ती दोषहरूबाट बच्नका निमित्त हर प्रयास पनि गर्न सिकोस्। त्यसै कारणले आज मैले मेरो एउटा हस्तकलाको परिचय दिनका निमित्त यो ढुङ्गे धारोलाई यहाँ देखाइरहेको छु। साना साना मूर्तिहरू र मेरा आफ्नै भाव र भावनासित जोडिएका, म कसैको पनि विषय र विचारहरूलाई प्राथमिकता दिँदिनँ। मलाई किनकि मलाई मेरो नै विश्वास छ र मैले जुन प्रकारको एक्लो मागन्ते भिखारी जीवन बाटो रोजेको छु र मैले जुन प्रकारले जीवनको सत्यता ती देवी आमाहरूका आशीर्वाद र ती वरदा हातहरू जब शिरमा मिल्छन्, कस्तो जीवनमा परिवर्तन आउँछ, विचारहरूमा परिवर्तन आउँछ। म कुनै हस्तकलाको विद्यार्थी होइन, म त एउटा मागन्ते भिखारी हो, जसले भिख मागेर जीवन बिताउँथ्यो त्यो भिखारी हो, जसले माग्न जानेको छ त्यो मागन्ते हो। त्यसैले मैले आफूलाई मागन्ते भिखारी भन्न बडो आनन्द मान्छु। यथार्थमा मेरा माताहरूले मलाई त्यस्तो जीवन दिएका पनि छैनन्। उनीहरूका आशीर्वाद र उनीहरूका वरदा हात शिरमा हुनाले मलाई यो संसारमा जिउनका निमित्त कुनै पदार्थहरूको अभावको महसुस त भएको छैन। तर पनि मलाई मागन्ते भिखारी जीवनको बाटो रोजेको नाताले मलाई त्यही नै बोल्न बडो आनन्द लाग्ने गर्छ। यो पानीको धारो अहिले यहाँबाट खसालिएको छ र यो पानी यहाँको भूगोलको स्वाभाविक रूपले यही नै फुटेको पानी हो। र यो देखिने माथिल्लो जहाँ शङ्करजी उभिएको ठाउँ हो, यो गौरीकुण्ड हो। त्यस गौरीकुण्डको समीपमा एउटा मूल स्रोत छ। त्यो मूल स्रोत हुँदै अहिले यो मन्दिरको तल्लो भागतर्फ जुन पानीहरूलाई यहाँ पूजापाठ गर्दा र यहाँ हातखुट्टा अथवा केही गर्नका निमित्त पितृकार्यहरू हुन् अथवा देवकार्यहरू हुन् अथवा कुनै उत्सव र पर्वहरू हुन्, त्यो दिन यहाँ पानीको लागि यो अहिले भर्खरै यो तयार पारिएको थियो। र त्यही तयार पारिएकालाई मैले सोचेँ कि यसलाई किन गौमुखको रूप दिएर अनि यसलाई अगाडि नबढाउँ भनेर यो बनाइरहेको छ। र हाम्रो वैदिक सनातन धर्ममा जुन वैदिक प्राचीन शास्त्रहरूमा जुन प्रकारको वैदिक विज्ञान छ, त्यो विज्ञानलाई हामीले अग्नि साथ लिएर उभिनुपर्छ, हामीले सूर्याग्नि साथ उभिनुपर्छ, हामी पृथ्वी माता साथ उभिनुपर्छ, हामी यी जल वरुण देवता, वायु देवता, जलवायु र आकाश यिनीहरूका साथ उभिनुपर्छ। र हामीले जहिले पनि विचार गर्नुपर्दा हामीले हाम्रो भौतिक शरीरको जो शरीर विज्ञान हो, यस जीवन विज्ञानलाई विचार गर्नुपर्छ। हामीले प्राण, 10 इन्द्रिय, मन, बुद्धि र यो भौतिक शरीर र यो चेतन सत्ता, ईश्वरीय सत्ताको विषयमा हामीले निरन्तर विचार गऱ्यौँ भने मलाई कस्तो लाग्छ भने कि हामी जुन जैविक विविधताको यस जगतमा उभिएका छौँ, त्यो जैविक विविधताको यस जगतमा हामीलाई निकै कुराहरूको अनुभव हुन्छ। र एउटा परमहंस जीवन हुने नाताले कि व्यवहारबाट नै मानिसहरूलाई चिन्ने हो र हामीले ईश्वरलाई पाउनका निमित्त सत्य र धर्मका साथ उभिनै पर्छ। र यो गोर्खा राज्य नेपालको हितका निमित्त हामीले वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरूको अनुसन्धान गरिरहेका छौँ र हामी वीर र कविहरूलाई सम्मान गर्नेछौँ। र यो राष्ट्रको आजको वर्तमान परिस्थितिमा जुन प्रकारले फोहोरिएको बहुदलीय राजनीति व्यवस्था र त्यसको यो राज्य शासन प्रणालीमा अस्वस्थ फोहोरिएका ती प्रतिस्पर्धाहरू र त्यो यो राज्य शासनका हानालुछी दुरुपयोग र हामी आर्थिक रूपले जुन प्रकारले आज हामी एउटा आर्थिक सङ्कटतर्फ गइरहेका छौँ र हामी गरिबी भएर विदेशीहरूको हात समाएर यदि हामीले हाम्रो मुलुकको विकास र समृद्धि खोज्दैछौँ भने यो सबै नेपालीले बुझुन्, यो भुल हुनेछ। हामी परिश्रमी बन्न सिकौँ, हामी यो राष्ट्रको राष्ट्रिय हितमा उभिन सिकौँ। हामीले हाम्रा ती विश्व मानव जातिलाई सिर्जना गर्ने देवी आमाहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन्। उनीहरूलाई सम्मान र सेवा दिँदै उनीहरूलाई विश्व मानव जातिकै आदि गुरु हुन् भनेर पूजा दिने वातावरणतर्फ जाउँ। हाम्रो हिन्दू समाजलाई हामीले शोधन गर्नुपर्ने अनुभव गऱ्यौँ र हामी प्राचीन वैदिक शास्त्रहरूका साथमा उभिएका छौँ र तिनै प्राचीन वैदिक शास्त्रहरूलाई बुझ्नका निमित्त प्रकृतिको खुला विश्वविद्यालयमा पुगियो र त्यहाँ पुगेर के जीवनको अनुभव गरियो भने कि हामीले जुन प्रकारको यो प्रकृति विज्ञान छ, जुन प्रकारको जैविक विविधताको जैविक जगतको विज्ञान छ, जुन प्रकारको हाम्रो जीवनको विज्ञान छ र जुन प्रकारले आजको वर्तमान भौतिक विकासको आविष्कार विज्ञान, आणविक परमाणु डिजिटल कम्प्युटरको युग विज्ञान छ, यी सबैलाई पाउनका निमित्त हामीले मनलाई राम्रोसँग चिन्नु र तिनीहरूलाई मनका द्वारा हाम्रा 10 इन्द्रियहरू र हामी सुखको खोजी गर्दैछौँ भने बुद्धिका साथ उभिने र हामीले विज्ञानको खोजी गर्दैछौँ भने मनलाई अत्यन्त मनानुकूल वातावरणतर्फ जाने, मानिसहरूको सङ्ग्रह गर्नेतर्फ नलाग्ने। जनसङ्ग्रहबाट कुनै पनि राष्ट्रहरू समृद्ध भएका छैनन्। जनशक्ति हाम्रो यो राष्ट्रको युवा युवती त्यो शिक्षित वर्गहरूको सदुपयोग गरौँ। खाद्यान्नमा आत्मनिर्भर हुने बाटोहरू रोजौँ। हाम्रा नदी नालाहरूको सदुपयोग गर्दै हामी सुखी र समृद्धि हुनेतर्फ लागौँ। हामीले वैदेशिक ऋण लिएर जुन प्रकारले सहरी विकासहरू गर्दैछौँ, ती विकासहरू हामीलाई अत्यन्त घातक रूपमा उभिन जानेछन् भन्ने कुरालाई पनि हामी यिनै भिडियोहरूबाट प्रस्तुत गरिरहेका छौँ। र यो आजको श्री गौरीशङ्कर सङ्गम माता तीर्थ धाम, श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, यस पवित्र तीर्थमा जुन एउटा वैदिक सनातन धर्मको जुन वैदिक प्राचीन शास्त्रहरू र प्रकृतिको खुला विश्वविद्यालयबाट जुन प्रकारका अनुभव र शिक्षाहरू लिँदैछन्, त्यसैका आधारमा यी आवाजहरू बोल्दै यो आफ्नो हातको हस्तकलालाई मैले देखाउने प्रयासहरू गरेँ र अवश्यमेव यो राष्ट्रको हितका निमित्त, हाम्रो वैदिक सनातन धर्मको हितका निमित्त र हाम्रो यो राज्यको हिन्दू समाजलाई शोधन गर्नका निमित्त वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरू प्राप्त होस् भन्दै मैले आजको यो आवाजलाई यतै यतै रोक्न पनि जान्छु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।